So hello guys, welcome to the new video. अनि आज चाहिँ UFC 326 थियो। अनि यो कार्ड चाहिँ त्यस्तो राम्रो थिएन, त्यस्तो राम्रो भन्दा पनि केही राम्रो थिएन कि। अनि मलाई चाहिँ यो फाइटको को मेन इभेन्ट र मेन इभेन्ट चाहिँ एकदम मन पऱ्यो, किनकि मैले चुज गरेको दुइटै फाइटरले फाइट जिते। अनि मेन इभेन्ट चाहिँ मलाई स्पेसली खतरा लाग्यो कि सबैलाई होइन, सबैले बोरिङ फाइट बोरिङ फाइट भन्दै थिएन, तर मलाई चाहिँ यो फाइट बबाल लाग्यो क्या। अनि मैले दागिस्तानी फ्यानहरूको बल्ल उस हुन्छ नि ह्याप्पिनेस कसरी कसरी खुसी हुन्छ नि त्यस्तो पर्फर्मेन्सबाट पनि बल्ल बुझ्दैछु कि। किनकि आज चार्ल्स ओलिभेराले जिते पनि होइन, that was not the most impressive performance है त। इम्प्रेसिभ थियो होइन, एकदम इम्प्रेसिभ थियो, तर होइन that was not the performance होइन। सबैले त्यो पर्फर्मेन्स हेर्न चाहेको थिएन कि BMF टाइटलको लागि थियो होइन। अनि स्ट्यान्ड एन्ड ब्याङ अनि यताउता स्ट्राइकिङमा अलि धेरै होला भन्ने लाग्थ्यो कि, फाइट होला भन्ने लाग्थ्यो, तर त्यस्तो भने के चार्ल्स ओलिभेराले पुरै ग्रापल फक हानेर जितिदियो कि। अनि स्ट्राइकिङमा पनि पुरै एक्सचेन्जहरू जितिरहेको थियो। त्यो फर्स्ट राउन्डको फर्स्ट हुन्छ नि फर्स्ट सेकेन्डदेखि जो होइन लो किकहरू यताउता ल्यान्ड गर्ने अनि हेभी सर्ट्सहरू ल्यान्ड गर्ने, म्याक्स होलोवे फर्स्ट सेकेन्डबाट चाहिँ ब्याकफुटमा थियो कि। किनकि चार्ल्स ओलिभेराको जुन त्यो रेकलेस प्रेसर छ नि, त्यो नकआउट नहुने बेला बाहेक होइन, नकआउट नहुने बेला त यस्तो खतरा रेकलेस प्रेसर दिन्छ नि, त्यो प्रेसरबाट काउन्टर गरेर हुन्छ नि यताउता गरेर निस्किन चाहिँ एकदमै गाह्रो हुन्छ कि, एकदमै इलिट फाइटरले गर्न सक्छ कि। म्याक्स होलोवे इलिट फाइटर हो, तर हुन्छ नि ग्राप्लिङमा केही पनि थिएन कि, त्यो एन्सरहरू केही पनि थिएन कि। अनि यो एकपालि हुनै चाहिँ थियो कि, किनकि चार्ल्स यो म्याक्स होलोवे थियो नि अहिलेसम्म इलिट ग्राप्लर फेस गरेको थिएन कि। अब ब्रायन ओर्टेगा भन्ने लाग्ला होइन, ब्रायन ओर्टेगालाई फेस गरेको थियो, यस्तो केही पनि रिजल्ट थिएन, त्यो टेक डाउन भए पनि उठिसकेको थियो यताउता भन्ने लाग्ला होइन। तर ब्रायन ओर्टेगाको जुन अफेन्सिभ रेस्लिङ हुन्छ नि त्यो चाहिँ थिएन कि। मैले त्यो प्रेडिक्सन भिडियोमा पनि त्यही जो भनेको थिएँ, यो चाहिँ चार्ल्स ओलिभेराले ग्रापल फक हानेर सेकेन्ड राउन्डमा जित्न सक्छ भनेर होइन। हल्का हल्का स्ट्राइकिङमा पनि हल्का हल्का लड्लान् भनेको, तर स्ट्राइकिङ खासै केही भएन कि। अनि जब स्ट्राइकिङ भयो तब चाहिँ Charles Oliveira was one step ahead भन्दा पनि he was getting better of the exchange है। वान स्टेप अहेड त भन्दैन, किनकि म्याक्स होलोवेसँग वान स्टेप अहेड हुन एकदमै गाह्रो छ, तर जुन पावर छ नि चार्ल्स ओलिभेराको, त्यो पावरले चाहिँ म्याक्स होलोवेले सक गरायो कि। अहिलेसम्म इलिया टोपुरियासँग फाइट गर्दाखेरि यस्तो खतरा खतरा पन्चेस ल्यान्ड गर्दा पनि त्यस्तो खतरा भएको थिएन, किनकि फर्स्ट पन्च ल्यान्ड गर्ने बित्तिकै के भएको थियो भन्दाखेरि म्याक्स होलोवेले हुन्छ नि यस्तो के अहिलेसम्म यस्तो सोचेकै थिएन होला कि यो यत्तिको पावरफुल हिट गर्छ भनेर। अनि त्यसपछि चाहिँ पुरै ब्याकफुटमा गयो कि, ब्याकफुटमा गएपछि त अब अगेन्स्ट the fence Charles ओलिभेराले pick and throw त गर्न सकिहाल्छ। अनि पिक गरेर ट्याक्क टेक डाउन गर्यो अनि पुरै कन्ट्रोल गर्यो। फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड चाहिँ होइन पुरै रियर नेकेड चोकले जित्छ जस्तै लाग्थ्यो कि। फर्स्ट र सेकेन्ड राउन्ड हुन्छ नि, फर्स्ट राउन्डको जुन पोजिसनमा आएको थियो नि त्यो राउन्डमा चाहिँ फर्स्ट राउन्डमै चाहिँ गेम भ्याइन्छ होला भनेको, तर म्याक्स होलोवेलाई पनि एकदमै क्रेडिट दिनुपर्छ है, त्यो सबमिसन एटेम्पटबाट बाँचेको चाहिँ। रियर नेकेड चोक कति लगाइसकेको थियो होइन, फेस क्र्याङ्क कतिचोटि हान्यो चार्ल्स ओलिभेराले, फेस क्र्याङ्कमा नि ट्याप आउट गरेन। अनि पुरै हुन्छ नि हेन्ड एकदमै राम्रोसँग फाइट गरेको थियो। सबमिसन हुन्छ नि, सबमिसन डिफेन्स चाहिँ एकदमै दामी देखायो म्याक्स होलोवेले होइन। अनि मैले चाहिँ ट्याप आउट गर्छ जस्तै लागेको थियो त्यो फेस क्र्याङ्कले फर्स्ट राउन्डमै, त्यो चाहिँ गरेन। तर यो चाहिँ हुनै थियो है त कि चार्ल्स ओलिभेरासँग कि आर्मान सारुक्यानसँग यो चाहिँ हुनै थियो कि। अब इस्लाम माचेभ भएको इस्लाम माचेभसँग पनि हुन्थ्यो कि यो अहिलेसम्म राम्रोसँग ग्राप्लरलाई फेस गरेको थिएन। अनि भोल्कानोभ्स्कीले पनि टेक डाउन गरेको थियो, इलिया टोपुरियाले टेक डाउन गरेको थियो, अनि ब्रायन ओर्टेगाले टेक डाउन गरेको थियो, डस्टिन पोरियरले फर्स्ट फाइटमा सबमिट पनि गरेको होइन। त्यो चाहिँ अहिलेसम्म टेस्टेड थिएन कि ग्राप्लिङ यो लेभलमा चाहिँ। अनि त्यो चाहिँ आज ट्याक्क क्लियरली देखियो कि। अनि यो अड्स मेकरहरूले चाहिँ म्याक्स होलोवेलाई हेभी फेभरेट गराएको थियो कि। अनि मलाई चाहिँ त्यस्तो लाग्थेन कि त्यस्तो होला जस्तै। यहाँ हेरौँ त अब स्ट्याट्स के छ भन्दाखेरि 5 राउन्डको फाइटमा है टोटल स्ट्राइक्स चार्ल्स ओलिभेराकै धेरै छ है। अनि टेक डाउन चाहिँ 5वटा टेक डाउन फर्स्ट राउन्डदेखि लास्ट राउन्डसम्म 1 घन्टा टेक डाउन गरेको कि, पुरै पुरै होल्ड गरेर भन्दा पनि थर्ड र फोर्थ राउन्ड चाहिँ एकदमै थर्ड फोर्थ राउन्ड चाहिँ एकदमै होल्डै गरेको होइन। फिफ्थ राउन्डमा म्याक्स होलोवेले हल्का रिभर्सल गरेको थियो। अनि लास्ट राउन्डको 5 सेकेन्ड चाहिँ हल्का हल्का यस्तो यस्तो हुन्छ नि, बिएमएफको त्यो लास्टको 10 सेकेन्ड हुन्छ नि यस्तो यस्तो गर्ने बिचमा बस भन्ने हो, त्यो पनि गरेको थियो। तर त्यसमा पनि चार्ल्स ओलिभेराले रक गरेको थियो, यस्तो खतरा पञ्च राइट ह्यान्ड कनेक्ट गरेको थियो नि यो चिनमा, त्यो चाहिँ म्याक्स होलोवेले जिन्दगी भुल्दैन होला क्या, मलाई चाहिँ त्यस्तो लाग्यो कि। अनि चार्ल्स ओलिभेरा चाहिँ मेरो त्यसै फेभरेट फाइटर भएको होइन कि। म चाहिँ एकदमै खुसी थिएँ कि म जति खुसी आज कोही पनि छैन होला कि। सबैले हुन्छ नि, सबै युट्युबरहरूले म्याक्स होलोवेलाई पिक गरेको थियो कि लगभग। मैले अनि एमएमए गुरु अनि त्यसपछि अझै एक दुईवटा बाहेक अरू सबैले म्याक्स होलोवेलाई पिक गरेको थियो। अनि पुरै फाइटरहरूले पनि म्याक्स होलोवेलाई पिक गरेको थियो कि। इलिया टोपुरियाले अनि आर्मान सारुक्यानले होइन, आर्मान सारुक्यानले त कसले जित्छ भन्दाखेरि मैले भन्दै थियो कि चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवेको फाइटमा कसले जित्छ भन्दाखेरि मैले भनिरहेको थिएँ कि आर्मान सारुक्यानले चाहिँ।
तर अरू फाइटरहरूलाई प्याडी पिम्लेटहरू यताउतालाई सोद्धा चाहिँ म्याक्स होलोवे चाहिँ भनिरहेको थियो कि, तर त्यो चाहिँ एकदमै कम्प्लिटली रङ प्रुभ भयो है। अनि सबमिसन एटेम्प पनि चारवटा थियो। अनि रिभर्सल पनि चाहिँ वान किन देखाएन पो, एउटा म्याक्स होलोवेले एउटा रिभर्सल गरेको थियो। अनि सिग्निफिकेन्ट स्ट्राइक भनेको चाहिँ एकदमै हुन्छ नि अलि इफेक्टिभवाला स्ट्राइक के, त्यो चाहिँ 50वटा ल्यान्ड गरेको थियो कि चार्ल्स ओलिभेराले। त्यो कन्ट्रोल गर्दाखेरि हुन्छ नि, कन्ट्रोल गर्दाखेरि थर्ड फोर्थ राउन्डमा चाहिँ एल्बोहरू ल्यान्ड गर्ने, अनि स्ट्राइकिङमा चाहिँ त्यो फिटमै चाहिँ यस्तो खतरा पन्चेसहरू ल्यान्ड गरेको थियो, लो किक राम्रो ल्यान्ड गरेको थियो। फर्स्ट सेकेन्डबाट चाहिँ लो किक, फर्स्ट स्ट्राइकै लो किक थियो कि चार्ल्स ओलिभेराको। अनि मलाई लाग्थ्यो कि फर्स्ट स्ट्राइक त्यस्तो दामी भएपछि चाहिँ जित्छ जस्तै चाहिँ लाग्थ्यो, अनि जित्यो पनि। अब फर्स्ट राउन्डको टोटल सिग्निफिकेन्ट स्ट्राइक यही चाहिँ भयो होइन। सबमिसन एटेम्प पनि राम्रो गरेको थियो। अनि सेकेन्ड राउन्डमा पनि सबमिसन एटेम्प गरेको थियो, यो पनि ठिकै भयो। तर थर्ड फोर्थ राउन्डमा चाहिँ सबमिसन एटेम्प पनि गरेन क्या, सबमिसन एटेम्प चाहिँ गर्ने खासै चान्स पाएको थिएन। थर्ड फोर्थ राउन्डमा केही पनि छैन। फिफ्थ राउन्डमा पनि एउटा उसको चान्स थियो, त्यो लेग लकको चान्स थियो, तर लेग लक पनि हानेन। अनि लास्टको उसमा चाहिँ लास्टको 5 सेकेन्डमा चाहिँ हुन्छ नि त्यो पोइन्ट डाउन गरेर चार्ल्स ओलिभेराले चाहिँ एक्सचेन्जको चाहिँ एकदमै बेटर पायो है त। अनि यो चाहिँ हुनै थियो है, मैले चाहिँ फेरि अझ एकचोटि भने होइन, म्याक्स होलोवेले अहिलेसम्म इलिट ग्राप्लर फेस गरेको थिएन, अनि चार्ल्स ओलिभेरा एकदमै इलिट ग्राप्लर हो। अनि चार्ल्स ओलिभेराको जस्तो पावर हुन्छ नि त्यस्तै फेस गरेको भनेको इलिया टोपोरियासँग मात्रै थियो कि यस्तो राम्रो हुन्छ नि एकदमै पावर भएको फाइटरसँग लडेको। अनि त्यो चाहिँ आज देख्न पाइयो। अब डस्टिन पोरियरसँग लडेको थियो, तर डस्टिन पोरियरको ग्राप्लिङ छैन कि, ग्राप्लिङको हल्का थ्रेट भएन भने चाहिँ म्याक्स होलोवे एकदमै दामी हुन्छ नि, भोल्युम चाहिँ एकदमै बवाल हुन्छ कि त्यसको, त्यही भएर चाहिँ सबै फाइटरलाई जित्छ भोल्युमले चाहिँ। अनि हल्का ग्राप्लिङ भयो भने चाहिँ सक्दैन कि, यो चाहिँ एकदमै फ्याक्ट हो होइन। अनि यो रियालिटी चेक पनि भयो कि आज म्याक्स होलोवेको फ्यानहरूलाई। Not the most होइन एक्साइटिङ फाइट होइन, एकदमै एक्साइटिङ थिएन यो फाइट, तर म चाहिँ एकदमै खुसी भएर हेरेको थिएँ। म लाइभ स्ट्रिममा यति खुसी थिएँ नि, म जति खुसी कोही पनि थिएन होला कि। सो यही चाहिँ त Charles Oliveira new BMF champion of the world. अनि मेरो एउटा प्रेडिक्सन राइट। अनि म्याक्स होलोवेले अब के गर्छ थाहा छैन। चार्ल्स ओलिभेराले अब कल आउट गर्ने चान्स थियो कोनर म्याकग्रेगरलाई व्हाइट हाउस वा कुनै पेपरको लागि, तर त्यो पनि गरेन। हन्टरले जसलाई दिन्छ त्यसैसँग लड्छु भन्दै थियो, व्हाइट हाउसको लागि कल गर्न सक्छ भन्दै थियो होइन पोस्ट फाइटमा। सो यही थियो है त यो फाइटमा चाहिँ। फाइट चाहिँ अब एकचोटि हेर्नु भन्छु कि नहेर्नु भन्छु, अब खै के हो, जे गर्न मन लाग्छ त्यही गर्ने है त। अनि को मेन इभेन्ट थियो कायो बोरालो भर्सेस रेने डेभिडर। यो फाइटमा चाहिँ रेने डेभिडरले चाहिँ सेकेन्ड राउन्ड जितेको जस्तो लाग्छ है त मलाई चाहिँ। सेकेन्ड राउन्ड चाहिँ एकदमै क्लोज थियो, एकदमै क्लोज थियो। नभए चाहिँ फर्स्ट र थर्ड राउन्ड चाहिँ एकदमै डोमिनेटिङ फेसनमा चाहिँ थियो है त कायो बोरालोले। कायो बोरालो चाहिँ एकदमै फास्ट स्टार्ट गरेको थियो यो फाइट होइन। अब पहिलाको नसोडिनीमाको फाइट चाहिँ त्यस्तो फास्ट स्टार्ट गरेको थिएन, तर यो फाइट चाहिँ एकदमै स्टार्ट गरिरहेको थियो। यस्तो राम्रो लेफ्ट ह्यान्ड कनेक्ट गरेको थियो नि, लेफ्ट ह्यान्ड कनेक्ट गरेर रक पनि गरेको थियो। अनि स्ट्राइकिङको एक्सचेन्ज अनि बडी सर्ट चाहिँ एकदमै दामी बडी सर्ट हुन्छ नि, बडी ज्याब राम्रो कनेक्ट गरेको थियो। अनि लो किक एकदमै बवाल हानिरहेको थियो कि यो फाइटमा चाहिँ। अनि फर्स्ट राउन्ड चाहिँ वान साइडेड वान साइडेड गएको थियो, तर एउटा पोइन्ट आउँछ जहाँ चाहिँ रेने डेभिडरले यस्तो राइट ह्यान्ड हान्छ नि, राइट ह्यान्ड हो कि एउटा ज्याब जस्तो के हान्छ, यो कायो बोरालोको यहाँ कट हुन्छ कि, अनि त्यसपछि हल्का मोमेन्टम आए जस्तै हुन्छ, तर कायो बोरालोले यो फर्स्ट राउन्ड जित्छ। एउटा टेक डाउन पनि हुन्छ यो उसमा चाहिँ, यो फर्स्ट राउन्डमा दुईवटा टेक डाउन देखाएको चाहिँ एउटा टेक डाउन हो कि कसरी दुईवटा टेक डाउन देखायो, सके निमा गएको पनि हुन्छ नि, निसम्म पुगेको पनि त्यसलाई टेक डाउनमा गर्ने होला, तर फर्स्ट राउन्ड चाहिँ कायो बोरालोलाई दिएको थिएँ त मैले। अनि सेकेन्ड राउन्डमा पनि स्ट्राइकिङको हल्का हल्का एक्सचेन्जमा हल्का हल्का बेटर पाइरहेको थियो कि रेने डेभिडरले। फर्स्ट राउन्डमा चाहिँ कायो बोरालोले, अनि सेकेन्ड राउन्डमा चाहिँ रेने डेभिडरले, अनि हल्का कन्ट्रोल पनि गरेको थियो, केज कन्ट्रोल, टेक डाउन गर्न नसके नि केज कन्ट्रोल चाहिँ गरिरहेको थियो। अनि हल्का भिजिबल्ली हुन्छ नि, भिजिबल्ली हल्का ड्यामेज पनि कायो बोरालोमा हल्का बढी देखेको थियो कि रेने डेभिडरभन्दा, तर रेने डेभिडर चाहिँ सेकेन्ड राउन्डमा थाकिसकेको थियो, एकदमै थाकिसकेको थियो। सो सेकेन्ड राउन्ड हल्का एकदमै क्लोज भए पनि मैले रेने डेभिडरलाई दिएको थिएँ, तर थर्ड राउन्डमा फेरि नसोडिनीमा भन्न चाहिँ कायो बोरालोले चाहिँ कमब्याक गरेर जितेको है त। टोटल स्ट्राइक अब यसको 58 कसरी भयो बे, के काउन्ट गर्छन् बे अब यसमा? युएफसी त खत्रै हो कि यार, कसरी काउन्ट गर्छ कि कायो बोरालोले? तर त्यस्तो थ्रो चाहिँ गरेको थिएन है थर्ड राउन्डमा चाहिँ, त्यस्तो थ्रो गरेको थिएन, यो स्ट्राइक राइट पनि हुनसक्छ, तर अनि टेक डाउन गरेर चाहिँ कन्ट्रोल गरेको थियो, यसो यसो कन्ट्रोल गरेको थियो।
अनि रेने डेभिड उठ्छ अनि हल्का हल्का हान्न सक्छ खोज्छ, तर कायो बोरालोले चाहिँ जितेको थियो है। हल्का हल्का चिट पनि गरेको थियो कायो बोरालोले, हुन्छ नि फेन्समा हात औँला हुन्छ नि, औँला यति औँला के यस्तो यति हुक गरेर चाहिँ टेक डाउनबाट बाँचेको थियो त्यो फर्स्ट राउन्डमा चाहिँ। त्यो चाहिँ मैले मेन्सन गर्नु पऱ्यो है। अनि यता छ Rob Font versus Roel versus Junior, not the most interesting fight होइन। अनि मैले चाहिँ यो फाइट गर्दा केही कुरा गर्न चाहेन है, त्यस्तो इन्ट्रेस्टिङ थिएन कि। अनि मेरो पिक चाहिँ राइट भयो, यो रोल भर्सेस जुनियरले जित्छ भन्थ्यो होइन, त्यसैले जित्यो। सो के कुरा गर्ने यार, यो फाइट एकदमै बोरिङ थियो कि त्यो चार्ल्स ओलिभेराको थर्ड र फोर्थ राउन्ड जस्तै थियो कि यो फाइट पनि। अनि ड्रु डोबर भर्सेस माइकल जोन्सन। अनि यो फाइटमा चाहिँ मैले माइकल जोन्सनले नकआउट हाल्न भनेको माइकल जोन्सनलाई नकआउट हानिदिएर कि खतरा नकआउट हाने क्या, दामी लेफ्ट कस्तो लेफ्ट हो कि राइट हो कस्तो हान्नु, लेफ्ट स्ट्रेट हो कि राइट स्ट्रेट हान्नु, यस्तो लेफ्ट स्ट्रेट हानेर चाहिँ यस्तो बबाल नकआउट हानिदियो नि ड्रु डोबरले। मैले चाहिँ त्यो सोचेको थिएन होइन, तर ड्रु डोबरले नकआउट हान्यो। अनि ग्रेगी रोड्रिगेज भर्सेस ब्रुनो फेरेरा। अनि यो फाइटमा पनि मैले ब्रुनो फेरेरालाई पिक गरेको थिएँ, तर ग्रेगी रोड्रिगेजले नकआउट हानिदियो कि फर्स्ट राउन्डमा चाहिँ खतरा अब एउटा वान सर्ट नकआउट के, वान सर्ट नकआउट अरूभन्दा पनि त्यस्तो होला जस्तो चाहिँ मलाई लागेको थिएन है त। अब यिनीहरूको दुईवटा बिचको चाहिँ वान अन वान भयो त, एकचोटि ब्रुनो फेरेराले जितेछ अनि एकचोटि ग्रेगी रोड्रिगेजले जितेछ है। यो फाइट भन्दा पनि मलाई कुरा गर्न मन लागेको चाहिँ यो फाइटको है। यो फाइट चाहिँ मैले कोडी ग्याब्रियललाई पिक गरेको है। अनि फर्स्ट र सेकेन्ड राउन्ड हारेको थियो कि, अनि थर्ड राउन्डमा के हुन्छ भन्दाखेरि जायोलोङले होइन तिनचोटि लो ब्लो हान्छ कि, तिनचोटि लो ब्लो हान्छ। अनि फर्स्टचोटि लो ब्लो हान्यो होइन, पोइन्ट कट भएन, सेकेन्डचोटि लो ब्लो हान्यो होइन, अनि हर्ब डिनले पोइन्ट डिडक्ट गरिदियो। अनि फेरि अर्कोचोटि पनि लो ब्लो हानिदिरहेको, अनि यस्तो कमेडी भएको थियो नि त। अनि कोडी ग्याब्रियलले चाहिँ हुन्छ नि त्यो रिङभित्र जो के अरे त्यो केजभित्र जो भमिट गरेको थियो है, त्यो चाहिँ लो ब्लो हानेपछि यस्तो नमिठो तिनवटा लो ब्लो हान्यो नि। इजी जितेको फाइट हो यार। यहाँ हेर न, टोटल सिग्निफिकेन्ट स्ट्राइक्समा पनि 72-28 छ होइन, अनि टेक डाउन पनि एउटा यसले हान्यो, यसले जिरोवटा छ होइन। तर जित्न चाहिँ उसले जित्यो कि कोडी ग्याब्रियलले जित्यो कि, कस्तो कमेडी भयो कि यार लास्टमा चाहिँ। मलाई चाहिँ त्यो देखेर चाहिँ हाँसो लाग्यो कि यार। सो यो थियो त। अनि कोडी ब्रन्डेज र डन्टे जक्सन चाहिँ मैले कोडी ब्रन्डेजलाई पिक गरेको थिएँ। अब स्प्लिट डिसिजन थियो है। हेर त कति धेरै फेभरेट हो कि, -800 फेभरेट। धन्न मेरो अन्डरडग पिक चाहिँ राइट भएको थियो कोडी ब्रन्डेजले, तर डन्टे जोन्सनले जित्यो। अनि रिकी टर्सियस भर्सेस अल्बर्टो मोन्टेजले भन्दाखेरि मैले अल्बर्टो मोन्टेजलाई पिक गरेको थिएँ। सो यो पनि राइट भयो। त्यसपछि कोडी डर्डेन र यसको चाहिँ मैले पिक चाहिँ गरेको थिएन है। यति लास्टको चारवटा फाइट चाहिँ पिक गरेको थिएन। अब यो प्रिडिक्सन गर्ने कुरो भएन, तर यो एउटा राइट भयो, एउटा रङ भयो, दुईवटा राइट भयो, दुईवटा रङ भयो, तिनवटा रङ भयो, अनि तिनवटा राइट भयो, चारवटा राइट भयो, पाँचवटा राइट भयो, पाँचवटा राइट तिनवटा रङ भयो त मेरो यो फाइट कार्डको प्रिडिक्सन चाहिँ। अनि Charles Oliveira the new BMF champion of the world, जुन चाहिँ मैले प्रिडिक्ट गरेको थिएँ। सो यही थियो त भिडियो चाहिँ। अनि व्हाइट हाउसको भिडियो चाहिँ भोलि आउनेछ है त, व्हाइट हाउस कार्डको चाहिँ रिभ्यू। अनि एकजनाले सोध्नुभएको थियो कि UFC 322 चाहिँ अन पेपर एकदमै बेटर थियो कि यो व्हाइट हाउस भन्दाखेरि, व्हाइट हाउस भन्दा। अनि त्यसमा चाहिँ हजुरको के छ, what's your opinion on this statement हो कि यस्तै यस्तै के भनेर सोधेको थिएँ है त। मैले त्यो चाहिँ भोलि एन्सर गर्नेछु है त। सो स्टे ट्युन होइन, अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ UFC related content नेपालीमा हेरेर छ भने, अनि साइडमा भएको बेल नोटिफिकेसनलाई अन गर्नु होला। सो भेटौँला त अर्को भिडियोमा, व्हाइट हाउसवाला भिडियोमा। ल सबैलाई गुड बाई।